देशमा राजा फर्किनु र मेरो म*रेको हजुरबुवा फर्किनु उस्तै हो। या त यो देशमा राजा फर्किनु र तपाईँको चाहिँ यो के अरे पृथ्वी भाँसिनु, आकाश खस्नु उस्तै उस्तै हो। यो देशमा राजा कहिले फर्किँदैन। कहाँ को चाहिँ राजा भयो? राजा यदि रैतीलाई चाहियो भने मङ्गलसिंह प्रजा तिम्रो राजा बन्न तयार छ। कालो कालो दिलवालो, हेर्नुहोस् त ह्यान्डसम, टाठो बाटो, सबैलाई माया गर्ने खालको। म छैन यार, यो के छैन म? आफ्नै दाइ भाइलाई मानेर राजा बनाउँछु भनिदिन्छ यार, तिमी राष्ट्रपति बन्छु भनिदेऊ न। रैती कस्तो रैती हो यिनीहरू यार। यो देशमा गणतन्त्र आएको 10 वर्षको युद्ध, 19 दिनको जनआन्दोलन गरेर नेपाली जनताको छोराछोरीहरू 17,000 महान शहीदहरूले बलिदान दिएर ल्याएको गणतन्त्र हो। त्यो राजालाई खोजेको त्यसरी हो। यदि तिमीहरूलाई राजा चाहिन्छ भने युद्ध लड्ने साहस गर। अब 17,000 पुग्दैन नि, 17 लाख मर्नुपर्छ मान्छे। गणतन्त्र आएको 18 वर्ष भयो, 18 लाख मान्छे मर्नेवाला छ यदि साँच्चैको आयो भने। तर के गर्नु, तिमीहरूको मान्छे त जम्मा के अरे हजारभन्दा छैन। मेरो हजुरबा म मरिसक्यो, त्यो आउँछ अब। हो त्यस्तै हो, तिम्रो त्यो राजा कहिले पनि आउँदैन, कहिले आउँदैन, जिन्दगी कहिले आउँदैन, युगौँ युग आउँदैन, 1000 वर्ष आउँदैन, मेरो नाति पनाति खनाति बेलामा आउँदैन। बेकारमा भएको कुरा गर्ने राजा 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 कुन चाहिँ राजा भनेको यत्तिकै यार, राजै छैन नि यो देशमा। कहाँ छ राजा? राष्ट्रपति छ, रामचन्द्र पौडेल छ, बरु त्यो चाहिँ आउन सक्छ, रामचन्द्र पौडेल आउन सक्छ, त्यसको नाममा पनि अर्को आउन सक्छ, म पनि हुन सक्छु नि त्यहाँ, तपाईँ पनि हुन सक्नुहुन्छ। त्यो हत्याराहरूलाई राजा चाहिएको अरे, त्यो रैतीहरूलाई लुरु लुरु चुप्पो लागेर खुरुखुरु त्यहाँ बस खाऊ। धेरै ल्याङ ल्याङ गऱ्यो भने त्यहाँबाट गलत आएर देश निकाला गर्ने हो।
नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि मङ्गलसिंह प्रजा हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद छ तपाईँ लगायत सम्पूर्ण मिडियालाई। सबैभन्दा पहिला आज म ती राजा चाहने दास रैतीहरूलाई एउटा छोटो मिठो बाण जस्तै हान्न चाहन्छु गीतबाट। कता हिँडेको हो मसान घाटतिर भूत खोजेर राजा ल्याउँछु भनेर, राजा आएको आए रैती हेरेको हेरे, रैती हेरेको हेरे, हामी हेरेको हेरे। कता हिँडेको हो रैती बनेर दास भएर, राजा आएको आए गाँजा खाएको खाए, हामी हेरेको हेरे, जनता हेरेको हेरे, रैती हेरेको हेरे। धन्यवाद।
कसले लेखिदियो यस्तो गीत तपाईँलाई?
यो म आफैले कुरा होइन, हुन्छ
यस्तो गीत बनाउने हो सर? हामीले यो गीत राख्दैनौँ है सर, हामी राख्दैनौँ यो गीत।
हजुर।
यस्तो नि बोल्ने हो भने तपाईँले?
अब यस्तो हो, त्यो के अरे राख्ने नराख्ने तपाईँको इच्छा भयो। अब
कसैले यसरी डोमिनेट गरेर बोल्ने हो भने तपाईँलाई?
होइन, जे हो त्यो भन्ने मैले,
राजतन्त्र फर्केरै आउँछ सर, फर्काउँछन् जनताले। हेर्नुहोस्, अब 25 गते हेर्नुहोस् सर, त 2-4 दिन मात्रै बाँकी छ।
त्यही त आइसक्यो, त्यही त फर्केको फर्केको छ, आएको आएछ। अस्ति पोखराबाट काठमाडौँ फर्क्यो, फेरि अस्ति कता गएर पूजा गरेर फेरि फर्क्यो। कहिलेकाहीँ तपाईँको सामाजिक सञ्जालमा फर्किन्छ, टाउको तल खुट्टा माथि हुन्छ, फर्लक फर्लक फर्किन्छ, फर्के फर्के गर्छ। तर यो देशमा राजा आउनु भनेको
यतिखेर तपाईँले जनताको आन्दोलन देख्नु भएको छैन सर?
जनताको होइन नि, त्यो रैतीको,
तपाईँ कसरी रैती भन्नुहुन्छ?
दासको हो त्यो।
त्यसरी नभन्नुहोस् है सर।
दासलाई दासै भन्ने हो, रैतीलाई रैती नै भन्ने हो। कहाँ म प्रधानमन्त्री बन्छु होइन, अब म उहाँदेखि म आफै हिँड्दै आएको छु, मलाई कसले ल्याएको यहाँ?
तपाईँले कसैले चलाएको छ सर तपाईँलाई? यसरी बोल्नु हुँदैन नि सर।
म आफै मजाले चल्न सक्छु, घुम्न सक्छु, सुन्नुहोस्।
तर अलिकति पनि डर छैन तपाईँलाई, लाज छैन यसो बोल्न?
होइन होइन, लाज होइन, त्यो मान्छे भएर रैती बन्न लाज लागेको छैन। हामी जस्तो महान मान्छे बन्न के को लाज होइन, केहीको लाज छैन। त्यसैले यो देशमा राजा फर्किनु र मेरो म*रेको हजुरबुवा फर्किनु उस्तै हो। या त यो देशमा राजा फर्किनु र तपाईँको चाहिँ यो के अरे पृथ्वी भाँसिनु, आकाश खस्नु उस्तै उस्तै हो। यो देशमा राजा कहिले फर्किँदैन। कहाँ को चाहिँ राजा भयो? त्यो तपाईँको ज्ञानेन्द्र शाह भन्ने मान्छे राजा होइन, नागरिक हो। राजा भनेको वीरेन्द्र थियो होइन। तपाईँको पहिला के अरे अब चाहिँ 2224 राज्यमा पृथ्वीनारायण शाह थियो, उनीहरू जम्मै सिद्धि हो, सबै अध्ययन गरेको छु मैले।
तपाईँले सायद इतिहास अध्ययन गर्नु भएको छैन। 2.5 वर्षको बालक हुँदै राजा बनेका हुन् ज्ञानेन्द्र शाह, थाहा छ नि तपाईँलाई?
त्यो थाहा छ हामीलाई, जम्मै थाहा छ, जम्मै थाहा छ मलाई। त्यही त हो।
उनको तेस्रो कार्यकाल हुन्छ सर। अब आएर छोड्छन्, नारायणी खाली गरिसक्यो जनताले।
यदि यो देशमा राजा आउँदैन, आयो भने त्यसको भोलिपल्ट त्यो राजा भन्नेको रैतीको बाजा बज्छ, बाजा बज्छ, बाजा।
यदि राजा राज संस्था फर्कियो भने तपाईँको चाहिँ बाजा बज्छ।
होइन होइन, हामी खेद्छौँ नि, बाटा हान्छौँ, हामी बाटा हान्छौँ भन्दैछु त के हेर्नु जानु तपाईँ?
हेर्दै जानु होला, हेर्दै जानु होला, राजा फर्केरै छोड्छन् जनताले।
तपाईँ पनि राजाको कुरा गर्नु भने अब तपाईँलाई हेर्नुहोस् त्यहाँ यो पत्रकार त चोर रहेछ, यो फटा रहेछ, यो रैती रहेछ भन्दै गाली आउँछ तपाईँलाई।
सर सर कृपया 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 गाली नगर्नुहोस् है, गाली नगर्नुहोस्।
अब नै गाली आउँछ हेर्नु त, कृपया होइन, मैले होइन नि त, मैले होइन क्या, त्यहाँ हेर्नुहोस् न, तपाईँ यो भिडियो हाल्नुहोस् त, होइन त तपाईँ यो भिडियो हाल्नु न, तपाईँलाई यति गाली आउँछ अब यो पनि रैती नै रहेछ, ए यो पत्रकार हो कि चत्रकार भनिदिन्छ मलाई अब।
सभ्य भएर कुरा, सभ्य भएर उत्तर दिनुहोस्। तपाईँ कसले भन्यो तपाईँलाई? जनताको चरित्र देखाउने हो सर हामीले। देख्नु भएन?
कहाँ जन आन्दोलन होइन नि त्यो, जन आन्दोलन होइन क्या, रैती आन्दोलन, रैती आन्दोलन हो त्यो, दास आन्दोलन हो त्यो।
दिनानुदिन यहाँ जनआन्दोलन भइरहेको छ। राजा जसरी पनि फर्काउँछौँ, राजा आऊ देश फर्काऊ देश बचाऊ भनेर कति नारा लागिरहेछ। मेचीदेखि महाकालीसम्म एउटै सल्लाह छ, राजा फर्काउने सल्लाह छ सर।
तपाईँ यार हावा गफ गरिदिने हो, हावा गफ गरिदिने। अस्ति तपाईँको नुवाकोटमा चाहिँ तपाईँको चुनाव लड्न जाँदाखेरि एउटा एक भोट आएको, रैतीको एक भोट आयो, आफ्नै बुढीले भोट दिँदैन, आफ्नै बाउले भोट दिँदैन, तर राजा गाला फुटिङ गरेर प्याङ हान्छ थाहा छ नि, अत्याचार हो नि यो। एक भोट ल्याएको आम्मामा भाइ त्यो तिमी को उठेको त्यो वडा अध्यक्षमा त्यहाँ टक्क जाने गिनी बुकमा नाम लेखेर आउने, एक भोट ल्याएको यार अन्तर्राष्ट्रिय बेइज्जत अहिलेसम्म कोही पनि छैन यो। अझ एकजना मान्छे चोर रैती राजा आऊ गाजा खाऊ भन्दै बस्दा लाग्छ छैन, शरम छैन,
हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् सर, राजा आएरै छोड्नुहुन्छ।
जिन्दगी आउँदैन।
देशमा हेर्नु त भ्रष्टाचार मौला छ, मनपरी तन्त्र छ।
अनि होइन भ्रष्टाचार मौलाको त्यो के अरे पहिला यो देशको बजेटको 25% त्यसको राजा महाराजले खान्थ्यो, अहिले त्यही 25% देशको तपाईँको जनताको छोराछोरीले खान्छ, सिधै गयो नि के को भ्रष्टाचार मात्र होइन, हो बाँडेर खान्छ हो, ठिक भयो नि त्यो त
हो, हिजो एउटा राजाले खान्थे भने अहिले हजारौँ राजाहरू जन्मिया छन् नि त। यसको विकल्प के त? एउटै राजाले खाओस् भन्ने विकल्प आइसक्यो त जनताको त कुरा।
होइन नि। एउटै राजाले देशको बजेटको तपाईँको अहिलेको 17 खर्ब के बजेट हो नि, त्यसको 5 खर्ब खान्थ्यो एउटै राजाले क्या। अहिले त्यही खाएको पैसा झिक्दैछ तपाईँको त्यो के अरे तपाईँको चाहिँ हत्तेरिका तथ्यमा बोल्छौँ क्या हामी, गैँडा बेच्ने र राजा हुन्छ।
तपाईँले छुन्या कुरा नभन्नुहोस् न सर, तथ्य कुरा भन्नुहोस् क्या। भन्ने मान्छेले जे पनि भनिदिन्छ नि। राजाले जतिको यो देशको प्रेम कसैलाई पनि छैन सर, एउटा अभिभावक हुन् राजा भनेका।
ए सर, यहाँ सुन्नुहोस् त, त्यो चोर हो, त्यो हत्यारा हो, त्यो आफ्नै दाईको वंश नाश गरिदियो।
प्लिज प्लिज असभ्य नबोल्नु सर, संयमित भएर जवाब दिनुहोस् तपाईँ।
हेत्तेरिका तपाईँलाई यार संयमै हुँदैछ, हत्यारा हो त्यो। त्यसले 2058 साल जेठ 19 गते आफ्नै दाई वीरेन्द्र शाहको वंश नाश गरेको त्यही ज्ञानेन्द्र शाह र पारस सरले हो।
प्लिज
म ठोक्का गरेर भनिदिन्छु, ठोक्का गरेर भनिदिन्छु, प्रमाणसहित भनिदिन्छु।
आरोप नलगाउनु सर।
फेरि तपाईँ यार, तपाईँ र म यहाँ बसिरहेको छ, यहाँ सुन्नुहोस्, पुष्टि म गर्छु नि पुष्टि, म गर्छु पुष्टि, म गर्छु पुष्टि।
पुष्टि केले गर्यो? पुष्टि कसले गर्यो? पुष्टि कसले गर्यो? पुष्टि नभएको कुरा यसरी चल्नु हुँदैन क्या सर, तपाईँ नबोल्नुहोस् यसरी।
अब यो देशको कानुन सानुन यो अदालत छोडिदिनुहोस्, म गरिदिन्छु पुष्टि, जनताले गर्छ।
होइन,
तपाईँ र म यहाँ बहस गरिरहेको छु, अहिले मलाई हान्यो भने तपाईँलाई हान्यो भने कि त तपाईँले मलाई हानेको हुन्छ कि त मैले तपाईँलाई हानेको हुन्छ, कोही आउँछ? त्यस्तै हो। जेठ 19 गते राति तपाईँको 9 बजे तिनीहरू पार्टी खाँदै थियो, ज्ञानेन्द्रको तपाईँको चाहिँ ऊहरू होइन, तपाईँको चाहिँ के अरे ज्ञानेन्द्र पारसहरू, त्यस्तै वीरेन्द्रको आफ्नो सम्पूर्ण परिवारहरू। अनि त्यो वीरेन्द्रको चाहिँ पुरै वंशनाश हुने, त्यो ज्ञानेन्द्र र पारसहरू एउटा छोरा पनि नभेट्ने, यति सामान्य तपाईँको चाहिँ घाम जत्तिकै उज्यालो, पानी जत्तिकै तपाईँको सङ्लो पनि नबुझे त भेडै हुन्थ्यो होइन।
तपाईँले यो अड्कलबाजीमा कुरा गर्दै हुनुहुन्छ, जसरी अरूले अड्कलबाजी गरे, जसरी एउटा हुन्छ नि त नेताहरूले स्वार्थ पूर्ति गर्नको लागि जनतालाई भ्रम छर्नको लागि ज्ञानेन्द्र शाहलाई हत्यारा दर्जित गराइदिए, त्यसै भन्नुभएको छ तपाईँ पनि।
होइन चुपो लागेर ए ज्ञानेन्द्र काका, ए बुढो मान्छे सानो पहिला
अहिलेका युवाहरूले राजातिर मोह गरिसकेका छन्, म राजा मोह भनिसक्यो देश।
राजा आउने होइन, राजा आउने होइन, राजाको अन्तिम पुगिसक्यो, ऊ 78 वर्ष कति पुगिसक्यो, ऊ अब माथि जान्छ, माथि जाने टाइम भइसक्यो, राजा आउँछ। कस्तो रह्यो थियो यिनीहरू। राजा आउँछ भनेको किन थाहा छ? राजा आउँछ भनेर राजा आउँछ भने होइन क्या, राजा आऊ भनेपछि खाजा खाऊ भनेर दिन्छ नि त गममै त्यति। सोल्टी होटल कसको? राजाको। गैँडा बेच्नेको राजा, मूर्ति सोध्नेको गाँडा, होइन राजा अनेक छ नि चोरको तिनीहरू फट्टाहरूलाई अनि त्यसपछि तपाईँको त्यो के अरे उ त्यो के अरे हाम्रो के अरे प्रवीण गुरुङ छ नि के अरे गायक, त्यसलाई के अरे गाडी किचन मार्नेको त्यही राजाको छोरा पारस शाह। त्यस्ता त्यस्ता होइन, यो धेरै ल्याङल्याङ गरे नि हामीले त्यहाँ सम्मान गरेर राखेका हो। तिमीहरूलाई हजारौँ सेनाको सुरक्षाको घेरामा अत्याधुनिक हात हतियारसहित राखेका छौँ। धेरै ल्याङल्याङ गऱ्यो नि भोलि पर्सि भाटा हानेर झोली तुम्बी बोकाएर पठाउँछ, बल्ल ठिक हुन्छ। देश निकाल गर्छ नि तिमीलाई।
तपाईँ एकजनाले भने त्यस्तो होला सर?
एकजना के हो तपाईँ?
जनता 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 जनार्दन छन् सर, उनका बडीगार्ड त बिना हतियारका सेना जनता खडा भइसके अहिले त। देख्नु भएको छ नि तपाईँले?
तपाईँ यार हामी
राजाको अगाडि पछाडि हेर्नु त जनताको लाभ लक्ष्य हेर्नु त। तपाईँ एकजना नेता कोही सर्वसाधारणको ठाउँमा त्यसरी जान सक्छन् भने तपाईँ त्यत्तिको कुरा नगर्नुहोस् सर, तथ्यमा टेकेर कुरा गर्नु सर।
होइन भने जन हाँसो लाग्छ मलाई तपाईँको कुरा सुनेर, प्रश्न सुनेर हाँसो लाग्यो क्या। राजाको कुनै पनि जनता छैन, रैती छ भन्दैछु त। अस्ति कति तपाईँको अस्तिको चुनावमा 7 लाख आएका अरे, अबको चुनावमा यो राजावादीको राप्रपाको फुटे हलो, बुचे हलो, कुहिएको हलो, योबाट एक भोट आउँदैन। त्यो तपाईँको के चितवनबाट विक्रम पाण्डे, मकवानपुरबाट दीपक बहादुर सिंह, जुम्लाबाट ज्ञानेन्द्र शाहीले जित्यो नि चुनावबाट एक ठाउँ जित्दैछ भने म देश छोडिदिन्छु, एक ठाउँ जित्दैन यिनीहरू यार चुनाव। 3 लाख मत ल्याएर राष्ट्रिय पार्टी बन्दैन, सिद्धिन्छ यति क्लोज। अनि भोलिपर्सि खाना पाउँदैन, ओहो मैले बेकार, अब त गणतन्त्र आऊ देश बचाऊ भन्नेवाला छ यिनीहरू, खानु पऱ्यो नि त, पेट पाल्नु परेन। त्यसैले यो देशमा राजा कहिले आउँदैन, त्यो रैती हो क्या, दुईजना रैती हिँड्छ नि बिचरा, पेट पाल्नु पऱ्यो, खानु पऱ्यो।
के तपाईँले भने जस्तो अब त्यसो भए राजसंस्था फर्किन्न?
भन्दैछु यार अघि नै होइन, भोलि गएर कथम कथापि झुक्केर अब के थाहा र, आकाश त्यो कहाँ छ कहाँ छ थाहा छैन अहिलेसम्म, यो त प्वाल त हो, त्यो आकाश गम्मे आएर तपाईँलाई थिच्यो भने के गर्नुहुन्छ तपाईँ? तपाईँ यहाँ बस्दा बस्दा अहिले झट्टै भाँच्यो भने के गर्नुहुन्छ तपाईँ? भन्यो भने गर्नुहुन्छ के?
हो। त्यसैले त्यस्तै हो, कल्पना सपना तपाईँको त्यस्तो मात्रै हो। यो देशमा राजा साजा कोही आउँदैन। राजा यदि रैतीलाई चाहियो भने मङ्गलसिंह प्रजा तिम्रो राजा बन्न तयार छ। कालो कालो दिलवालो हेर्नुहोस् त, ह्यान्डसम, टाठो बाटो, सबैलाई माया गर्ने खालको। म छैन यार, योग्य छैन म। आफ्नै दाइ भाइलाई मारेर राजा बनाउँछु भनिदिन्छ यार, तिमी राष्ट्रपति बन्छौ भनिदेऊ न। रैती कस्तो रैती हो यिनीहरू यार।
तपाईँ राजा बन्ने?
अनि अर्को विषय, राजा चान्चुने तरिकाबाट आउने छैन। तपाईँको यहाँ सुन्नुहोस्, यो देशमा गणतन्त्र आएको 10 वर्षको युद्ध, 19 दिनको जनआन्दोलन गरेर नेपाली जनताको छोराछोरीहरू 17,000 महान शहीदहरूले बलिदान दिएर ल्याएको गणतन्त्र हो। त्यो राजालाई खोजेको त्यसरी हो। यदि तँलाई तिमीहरूलाई राजा चाहिन्छ भने युद्ध लड्ने साहस गर। अब 17,000 पुग्दैन नि, 17 लाख मर्नुपर्छ मान्छे। गणतन्त्र आएको 18 वर्ष भयो, 18 लाख मान्छे मर्नेवाला छ यदि साँच्चैको आयो भने। तर के गर्नु, तिमीहरूको मान्छे त जम्मा के हजारभन्दा छैन।
राजाले जनता मार्दैनन् सर, जनता मार्दैनन्, मार्ने गरी आन्दोलन गर्दैनन्, शान्तिपूर्ण आन्दोलनबाट नारायणहिरी राजदरबारभित्र पस्छन् भन्ने कुरा हल्ला चलिसक्यो सर।
तपाईँ अलि
भित्रभित्रै कुरा सल्किसकेको छ। तपाईँहरू योबाट तपाईँ बेखबर हुनुहुन्छ।
होइन होइन, सबै खबर छौँ हामी, कहाँ तपाईँ बेखबर, तपाईँ रहेछ बेखबर। यहाँ सुन्नुहोस्, यहाँ तपाईँलाई थाहा छैन नमिता सुमिताहरूलाई मारेको, बलात्कार गरेर मारेको तपाईँलाई थाहा छ?
भन्नुहोस्
अघि तपाईँलाई इतिहास थाहा छैन भन्दै हुनुहुन्थ्यो, इतिहास पढेको तपाईँले। रामकृष्ण ढकालको श्रीमतीलाई विभिन्न किसिमको क्रियाकलाप गरेको भन्ने भन्ने हो। खेदोला भाइ हो, अरू त त्यस्तो राजा त भाग्छ, यिनीहरू प्लेन चढेर कहाँ कहाँ भागिहाल्छ, कहाँ कहाँ पैसा छ। रैती हो तिम्रो कहाँ भाग्छौ, गाउँमै हलो जोतेर बस्दैन, आएर भाट्टा हान्छ तिम्रो पछाडिबाट ड्यामक्क ड्याम पारेर, लाज छैन घिन छैन पहारू हो नि त। यो अत्याचार होइन
सर, यत्रो वर्ष राजाले जनताको नासो भने छोडिदिइसक्नु भएको थियो।
हो नासो।
यत्रो वर्ष उहाँले हेर्नुहोस् त, त्यत्रो 250 वर्षसम्मको विरासतलाई जनताको नासो भनेर शान्तिपूर्ण छोडिदिनु भएको थियो। त्यसै गरी राजा आउँदै हुनुहुन्छ भन्ने कुरा हल्ला छ सर। यदि भाग्ने भए राजा भाग्थे होला, यत्रो वर्षमा त्यही नागार्जुन जङ्गलमा बसे।
त्यही त तपाईँ कति राजा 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 सासै नफेरि राजा भन्दा भन्दा तपाईँको सास होला।
हेर्नुहोस् त, अब जनताले भनेका छन् सर, मैले होइन, जनताले भनेका छन्, आइसके भन्छन्।
त्यो होइन, त्यो होइन। यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
अब आज पनि आन्दोलन छ, भोलि पनि आन्दोलन छ, अब 25 गते त भित्रै हुल्छौँ भनिसके त सर।
के को आन्दोलन हुन्थ्यो अस्ति एउटा भित्र फुच्चे भाइ, हामी त यो देश बचाउन, राष्ट्र बचाउन, राजा ल्याउन अब आइसकेको आन्दोलनमा अब हामी डराउँदैनौँ भन्दै त पछाडिबाट दुईवटा पुलिस आएको कुलुलुलु ढाक्छ भेडा त मार्दा भाइ चुप, त्यो चुप होला, आफ्नो काम गर खाऊ। यो गणतान्त्रिक व्यवस्था हो, तिमी भोलिपर्सि प्रधानमन्त्री बन्न पाउँछौ, राष्ट्रपति बन्न पाउँछौ। के को त्यो मरेको सर कहाँ गएर ल्याउने राजा? मेरो हजुरबा म मरिसक्यो, त्यो आउँछ अब। हो त्यस्तै हो, तिम्रो त्यो राजा कहिले पनि आउँदैन, कहिले आउँदैन, जिन्दगी कहिले आउँदैन, युगौँ युग आउँदैन, हजार वर्ष आउँदैन, मेरो नाति पनाति खनातिको बेलामा आउँदैन। बेकारमा भएको कुरा राजा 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 कुन चाहिँ राजा भनेको यत्रिका यार, राजै छैन नि यो देशमा। कहाँ छ राजा? राष्ट्रपति छ, रामचन्द्र पौडेल छ, बरु त्यो चाहिँ आउन सक्छ, रामचन्द्र पौडेल आउन सक्छ, त्यसको नाममा पनि अर्को आउन सक्छ, म पनि हुन सक्छु नि त्यहाँ, तपाईँ पनि हुन सक्नुहुन्छ। त्यो हत्याराहरूलाई राजा चाहिएको अरे, त्यो रैतीहरूलाई मैले अघि भने नि भाइ हो ठिक छ, तिमीहरूको यो के अरे यहाँ यो देशमा गरिबी छ, बेरोजगार छ, केही न केही गरेर खानै पर्यो होइन। राजा हो भनेको भरमा के तिमीहरू खाना पाउँछौ होइन, तपाईँको चाहिँ टन्न पैसा पाउँछौ, तर राजा कहिले फर्किँदैन। राजा हो भनिरह्यो भने तिमीलाई भाटा हान्छ, भाटा हान्छ, अहिलेसम्म त खाना पाउँछौ, भोलिपर्सि जनताले हान्छ।
किन
किनभने रैती बन्नुहुन्छ त यार, दास बन्नुहुन्छ त यार। यो कहाँ गयो यिनीहरूले दास बनायो, रैती बनायो, नेपाली जनतालाई कङ्गाल बनायो, बर्बाद बनायो। त्यसपछि गएर तपाईँको यो देशको महाकाली कोशीदेखि लिएर सारा बेचेर खाएको यिनीहरूले हो। लिपुलेख लिम्पियाधुरा नाला पानी काला पानीमा होइन तपाईँको इन्डियाको सेना राखेको यिनीहरूले नै हो। हामीले राखेको हो र गणतन्त्रले राखेको हो र 18 वर्ष होला। सारा काण्ड मचाउने अघि नै हो, मैले अघि नै भनिसकेँ, त्यस्ता काण्ड मचाउने हजारौँ छ। त्यही भएर लुरु लुरु चुप्पो लागेर खुरुखुरु त्यहाँ बस खाऊ। धेरै ल्याङ ल्याङ गऱ्यो भने त्यहाँबाट गलत्याएर देश निकाला गर्ने हो। तर यो हामीले ठुलो मिस्टेक गर्यो क्या। संसारमा राजतन्त्रको अन्त्य हुँदाखेरि कि त उसलाई मृत्युदण्ड दिइन्छ, कि त देश निकाला गरिन्छ, कि त माथि पुर्याइन्छ। तिनमा एक गर्नु पर्छ क्या। बेकार यो हत्यारालाई राखेर यार कति बेकारमा।
त्यो संवेदनशील तरिका कुरा बोल्न कस्तो तपाईँलाई डरै नमाने सर? किन यस्तो भन्नुहुन्छ सर?
ए तपाईँ यार त्यत्तेरिका बन्दुकसँग खेलेर आएको यही राजतन्त्र, यिनीहरूको सेना प्रहरी यिनीहरूले सकेन। अझ पुरा इन्डियाको तपाईँको चाहिँ अमेरिकाको सेनासँग तालिम दिएर आयो यिनीहरू, यस्तोसँग लडेर आएको यिनीहरू फास्टा फिस्टीहरू यत्रो कुखुराको चल्ला जत्रो भैराको चल्ला जत्रो बोक्यो, चे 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 मे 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 गरेर यस्तो यस्तो ढुङ्गा हान्दियो भने मात्रै फुत्त भाग्छ सालाहरू। त्यस्तोहरूसँग तपाईँहरू के भन्ने अब? त्यही भएर होइन के को डर भएर सत्य कुरा बोल्ने हो। हामीले कुनै देश बेचेको छैनौँ त, कुनै मान्छे मारेको होइनौँ, नमिता सुमितालाई बलात्कार गरेको हामीले होइन, प्रवीण गुरुङलाई गाडी किचे मारेको हामीले होइन, गैँडा चोरेर बेचेको हामीले होइन, होइन ड्रग्सहरू भित्राएको हामीले होइन, मूर्ति चोरेको हामीले होइन। हामीले त युद्ध लडेर बमसँग तपाईँको बारुदसँग खेलेर नेपाली जनतालाई अधिकार दिलाएको। त्यो त्यही दासलाई रैतीलाई पनि अधिकार दिएर मान्छे बन भनेको बन्दैन त। अब नबन्ने के गर्नु त? लौ त बाबु, त भिरमा जाने गोरुलाई जनावरलाई राम राम भन्ने हो भाइ, कहाँ थाम्न सकिँदैन। एकपटक तान्ने हो, हामीलाई तान्न खोजेपछि तिमीहरूको पछाडिबाट, तिमीहरूको त्यो पछाडिपट्टि ढ्याममा लात आएर लक्खा भनेर खसाल्दिने खोल्चामा।
भोलि तपाईँले बोलेको यो शब्द फेरि राज संस्था फर्क्यो भने तपाईँमाथि यस्तो भयो भने के गर्नुहुन्छ सर? फेरि जुन अहिले त गणतन्त्र आयो भनिन्छ, हामीले गणतन्त्रको साइड
मैले अघि नै भनिसकेँ राजतन्त्र अचम्मै लाग्यो तपाईँको कुरा सुनेर म अचम्मै। राजतन्त्र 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 कुन चाहिँ राजतन्त्र भनेको ठ्यात्तेरी यार अचम्मै भइसक्यो। यो माओवादी युग हो भन्नुहोस् तपाईँ, माओवादी युग हो, यो प्रचण्ड युग हो। कुनै राजतन्त्र पनि आउँदैन, कुनै हनुमानको ठुटे राजाले पनि केही गर्ने छैन। हनुमान भनेको बुझ्नुहुन्छ नि, हनुमान भन्छ नि त। अस्ति मलाई त हनुमान भन्यो त भन्छ, अनि हनुमानलाई हनुमान नभएर के भन्ने त भने हनुमान भनिदिन्छ, हनुमान भन्यो भन्छ। तब के हो, हिटलर भनिदिन्छ, हिटलर भन्न मिल्छ भन्छ।
कसलाई
बिचरा हिटलर भनेको भएर बिचरा यो देशको प्रधानमन्त्रीले त्यहाँ अहिले भित्र जानै दिएन सर। त्यही भएर ख्याल गर्नुहोस् त, तपाईँले प्रश्न गर्दाखेरि अलिकति ख्याल गर्नु भन्दा हामी त मजाले प्रश्न गर्छौँ भन्छौँ, हामीले ल्याइदिएको व्यवस्था हो। कुनै बैल गाडे आँडे होइन तपाईँको चाहिँ टेढेहरूले ल्यायो नि त्यो त होइन, हामीले ल्याएको हो। त्यसैले बुझ्नुपर्छ। अन्य कुरा धेरै बोल्ने कुरा आएन, अन्य के छ भने भनौँ। अब अन्य प्रश्नमा जाउँ न, सरकारको विषयमा जाउँ, कतै जाउँ, के छ? खालि तपाईँ राजा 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 छैन।
अब चलेकै त्यही छ त सर, अहिले समसामयिक विषय नै राजा छ, हामी विषयलाई अन्तर किन गरौँ? अब राजा आउँछन् भन्ने कुरा छ, चौतर्फी राजाको हल्ला छ, यो 25 गते त हामीले राजनीतिक राजदरबारभित्र हालेरै छोड्छौँ भन्ने कुरा आछ त, हामी अरू किन जाउँ?
25 गते यो अर्को छ नि, यो के अरे माता पिता ज्योतिषे गुरु झाँक्री बनझाँक्री ठग झाँक्री लुट झाँक्री, तिनीहरू प्रत्येक ए यो महिनामा त आउँछ राजा, अब त फर्क्यो फर्क्यो, यो बार त फर्क्यो, शनि ग्रह शुक्र ग्रह जम्मै मिल्यो होइन, केतु सबै मिल्यो भन्दै बस्छ त। अब त ठगलाई पनि अब हान्छौँ हामी।
कसलाई?
कति त्यो ठग हो माता भनेको त ज्योतिष भनेको त अनेक बिचरालाई हैरान बनाएको छ त्यो बिचरा चुप लगाएर खाना दिएको मान्छेलाई बिचरा हो कि क्या हो, म त फर्किन्छु क्या, ज्योतिषले पनि त्यही भन्छ, दुईजना रही आउँछ, दुई चार करोड लिएर जान्छ त्यही भनिदिन्छ। राजा आउँछ भन्दा भन्दा त्यो ज्ञान शाहीले काठमाडौँमा घर बनाइसक्यो, गाडी चढेर हिँड्छ है गाडी। पहिला ए केपी ओली शेरबहादुर त्यो प्रचण्डको गाडी कताबाट आयो, चप्पल लगाएर आउने मान्छे होइन, कताबाट आयो भन्थ्यो। अहिले त आफैको गाडी लक्खा आफ्नै घर, तँलाई कहाँबाट आयो भाइ, कहाँबाट आयो? त्यस्तो गर्दा गर्दा तपाईँको एउटा बिबिसी नेपाली सेवाको पत्रकार थियो नि रविन्द्र मिश्र, त्यो पनि बिचरा पहिला के तराजु बोकेर हिँड्यो, तराजु छिन्यो, चुन्द्रुङ्ग झुन्ड्दै हिँड्यो च्याट्टै छिन्यो। पछि फेरि तपाईँको हलोमा ठुटे हलो बोकेर हिँड्यो, त्यो पनि ठुटे हलो भाँचियो। अहिले त राजा आऊ देश बचाऊ भन्छ, फेरि त्यो राजाको भन्दा भन्दा हेर
भोलि मङ्गल सिंह प्रजा पनि राजा आऊ देश बचाऊ भन्न गयो भने के गर्ने होला?
मङ्गलसिंह प्रजाले राजा आऊ देश बचाऊ भन्दैन, मङ्गलसिंह प्रजाले राजा आऊ लात खाऊ भन्छ। मङ्गलसिंह प्रजाले, मङ्गलसिंह प्रजाले राजा आऊ देश बचाऊ, कहिले बचायो देश? तपाईँ कस्तो अचम्म मान्छे यार। अझ के भन्छ यिनीहरू, राजा आऊ धर्म बचाऊ राष्ट्र बचाऊ, तेरीमा फटाहरू। धर्म कसले बेच्यो यार, कसले किन्यो? यहीँ छ धर्म, हिन्दू पनि यहीँ छ, क्रिस्चियन पनि यहीँ छ, मुस्लिम पनि यहीँ छ, बुद्ध पनि यहीँ छ। सबैलाई जे जे मन लाग्छ मजाले खुलेर मान्नुहोस्। यही हो मानवको ऊ हो नि त, यो स्वतन्त्र हो नि त यो। तँलाई तपाईँको के अरे उमै तपाईँको राष्ट्र नै तपाईँको हिन्दू राज्य चाहियो, भोलि गएर बुद्धले बुद्ध राज्य चाहियो भने के हुन्छ? क्रिस्चियनले क्रिस्चियन राज्य चाहियो भने के हुन्छ? मुस्लिमले ए अल्लाह भन्दै मेरो राज्य चाहियो भने के हुन्छ? तेरीमा भेडा हो, रैती हो, दास हो, यिनीहरू भेडै हो क्या। यिनीहरू भेडा एमालेमा रहेको हनुमान, काङ्ग्रेसमा यिनीहरू चाहिँ रैती, राजा चाहियो भने रैती, एमालेमा भएको तपाईँको हनुमान, काङ्ग्रेसमा भएको भेडा, यिनीहरू तपाईँको सखा हुनुपर्छ क्या। कम हो त आमामामा तपाईँको यिनीहरू कम खान्छ त।
बाँच्ने चाहिँ को त फेरि?
हजुर,
यहाँ को त रहने चाहिँ को त? माओवादी?
यो देशको निम्ति लड्ने, मर्ने, गोली खाने, जेल यात्रा सहने, 10 वर्ष लड्ने नेपाली जनतालाई, दलितलाई, महिलालाई, जनजातिलाई, पिछडिएको वर्गलाई सारालाई अधिकार दिने माओवादी हामीले ल्याएको व्यवस्था हो। कसैले नखोक्दा हुन्छ। तिमीले सोचेको होला ए बाघले शिकार गरेर ल्यायो, स्याल र छट्टु स्याल बिरालो मिलेर खाइरहेछ अहिले त खलास। कुन दिन बाघले एक छोप पार्छौ नि हामी, तिमीले अति गऱ्यो हामी युद्ध लड्छौँ फेरि। अति गऱ्यौँ भने काम गर्ने कालो मकै खाने भालो भने मा कसम युद्ध हुन्छ, युद्ध हुन्छ क्या। यो सानचुने विषय हो यार। झापामा तपाईँको चाहिँ यो के अरे हाम्रो के धर्म ढकाललाई तपाईँको बन्चरोले हानेर जेल बसेको जस्तो हो।
युद्ध भनेको तपाईँको सानसानो विषय हो। मुक्ति सेना बनाएर 2030 सालमा काङ्ग्रेसले मुक्ति सेना म पनि लड्छु भनेर गएन, इलाममा गएको बिचरा आर्मीलाई गएर के अरे हान्न खोजेको त ध्वस्ताम बनाएर पठाएको थियो। हामी त भाइ 10 वर्ष लडेर 10 वर्ष बेलैमा बुझ, केपी ओली, शेरबहादुर देउवा, काङ्ग्रेस एमालेको अर्को त्यो रहित सबै बुझ क्या, मजाले चुनावमा जाऊ, ठिकै छ, जनताले भोट दिन्छ, तिमीलाई के के गर्नु त, प्रधानमन्त्री खाइदियो के, प्रधानमन्त्री खाँदै फेरि माओवादीलाई आतङ्ककारी हिंसा गरेर आएको भन्छ भने फेरि हामी हिंसा मचाउन बाध्य हुन्छौँ, फेरि आतङ्क मचाउन बाध्य हुन्छौँ। माओवादीले हिंसा गरेर ल्याइदिएको गणतान्त्रिक व्यवस्थामा किन प्रधानमन्त्री भन्या, राष्ट्रपति किन भा? त्यही भएर बोल्दा ख्याल गर, ए हनुमान हो, योगेश भट्टराई बैगुनी केटो हो, महेश बर्तौलाहरू, अर्को त्यो के के गिरीहरू, तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ यो के अरे के केहरू सबै सुन। तिमीहरू धेरै ल्याङ्ल्याङ गर्ने होइन, तिमीहरू जेलमा हुन्थ्यो अहिले। प्रचण्डको खुट्टा ढोक्यो नि तिमीहरूले। बिहान उठ्ने केपी ओली शेरबहादुर सबैले प्रचण्डको खुट्टा ढोक्ने, जिउ जिउ गर्ने महान मान्छे भन्दै, लाज छैन शरम छैन, जेलमा बस्नुपर्ने मान्छे।
तपाईँले देशको सम्माननीय प्रधानमन्त्रीलाई पनि त्यति शब्द त्यति साह्रो गिरेर नबोल्नु न सर।
मैले होइन नि, यो जनताले भनेको। देशको प्रधानमन्त्रीलाई आज हेर्नुहोस् त, यसो फुटबल हेर्न जानु खोज्छ बिचरा बुढो मान्छे, चोर आयो, फटा आयो, अलाछिना आयो, अभिश्राप आयो। मैले भने हो, मैले मात्र भने, माओवादीले मात्रै भने।
त्यो त पुष्पकमल दाहाल प्रचण्डलाई पनि त भनेका थिए त, भनेका थिएनन्?
अहिले हेर्नु न, अहिले भन्छ त, अहिले भन्छ न भनेको थियो तर रा भनेपछि त राम्रो काम गर्ने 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 नि त। किन भने हनुमान काम गर्ने, हनुमान किन भने भन्छ, चोर्ने किन चोर भने भन्छ, लुट्ने किन लुटेर भने भन्छ, सुध्रिने हो नि त। अनि त्यसो अहिले त तपाईँको हेर्नु त केही सिसिबी लागेन। आज तपाईँको पोखरामा पुगेको रहेछ, पोखरामा अब त्यहाँ मुर्दाबाद भनौँ भने कुरा झापारेको छ, ए तपाईँको गाडी गाडी जाम गरेछ, बाइकहरू गाडी ए टठारा म्यामा गरेर हर्न बजाएर विरोध यस्तो। अब बोल्नै हुन्न, लेख्नै हुन्न। त्यही भएर अब हेर्नुहोस्, अब नेपाली जनताले अन्तिम मर्ने समयमा पनि अन्तिममा उसको चाहना भनेको केपी ओली ऱ्याप भनेर मरेवाला छन् नेपाली जनता।
अब अन्तिममा छौँ मङ्गल सिंह सर। अब ठ्याक्कै राजा आउँछ भने चौतर्फी हल्ला छ, यो विषयमा प्रष्टसँग जनतालाई बुझ्ने गरी भनिदिनुहोस् अनि हामी यो कार्यक्रमलाई समापन गर्नेछौँ।
ए तपाईँ थोरै, तपाईँले राजा भनेको 50 पटक भयो, मैले 100 पटक भनिसकेँ, राजा छैन यो देशमा, राजा छैन त कहाँबाट राजा हुनु?
तर फर्किन सक्ने सम्भावना स्वीकार दिनुहोस् न सर, स्वीकार दिनुहोस् न, जनताले भनिसके सर।
ध्यात्तेरिका, राजा छैन भने ध्यात्तेरिका, तपाईँ आफै राजावादीको राजाको रैती नै रहेछ तपाईँ यार, थेत्तेरिका दासै रहेछ तपाईँ यार। म त स्वतन्त्र पत्रकार भनेको, अब तपाईँले त्यो राजा कुरा गर्नु पनि
होइन, मैले मेरो स्वेच्छाले भने होइन सर। अलि हेर्नु त सामाजिक सञ्जाल हेर्नुहोस् त, सडक हेर्नुहोस् त सर, सदन हेर्नुहोस् त सर।
राजा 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 दुईजना रैती बोलाएर राजा
कतिपय नेपाली काङ्ग्रेसका मान्यज्यूहरूले पनि अब राजाको के अरे गणतन्त्रको विकल्प राजा भन्ने कुरा आएको छ त। डाक्टर चन्द्र ढकाल भए हेर्नुहोस् त,
त्यो कसले
नेपाली कङ्ग्रेसका मान्य सांसदज्यूहरूले अब सडकमा हेर्नुहोस्, राजावादीहरू एकजुट भएर एकतामा रहेर राजा लिने प्रक्रियामा अगाडि सरिसके सर।
कसैले यो देशमा राजा कहिले आउँदैन। यदि रैतीहरूलाई साह्रै त्यो पूर्व राजा हत्याराको माया लागेको छ भने तेरो घरमा लगेर राख, खुट्टामा ढोक, तेल लगा, मालिस गर, जिउ जिउ गर्दे, त्यो मजाले घिउ भात खान दे, 84 आइटम बनाएर खान दे। तेरो तपाईँको अन्य के के गर्नुपर्छ, तिनीहरूले के के चाहिन्छ राजालाई, त्यसका छोराहरूलाई के के चाहिन्छ त्यो थाहा होला नि, होइन? तान्ने हान्ने विभिन्न किसिम हुन्छ नि सबै त्यो। तर यो देशमा राजा ल्याउँछु भन्दै बाटोमा हिँड्छ भने तँलाई हान्छ बाटा, हामी हान्छौँ। बेकारमा राजा छैन क्या सर। तपाईँले कतिपटक यो मुख दुखिसक्यो, राजा कि राजा, राजा छैन, आउँदैन, जिन्दगीमा कहिले पनि आउँदैन, यो युगौँ युगसम्म आउँदैन। हामी मरेर ए पनाती खनाती जनाती अझै हजार वर्ष लाख वर्ष कहिले आउँदैन, यो पृथ्वी रहन्जेलसम्म आउँदैन राजा। थेत्तेरी आउला, अन्त आउला क्या, कहाँ आउँछ त? अन्त छ त अहिले पनि तपाईँको चाहिँ म के अरे कतारतिर छ, कतार छ नि, तिनीहरूले माया गरेको थियो नि जनतालाई यार, देश बनायो नि। अनि यहाँ त तपाईँको जनतालाई कङ्गाल बनाएर यिनीहरू तपाईँ अरबपति खरबपति बन्ने अनि यिनीहरूलाई माया गर्छ? कहिल्यै आउँदैन राजा, कहिले आउँदैन। त्यसैले साह्रै रैतीलाई माया लाग्छ भने राजा तेरो राजा बन्न मङ्गलसिंह पूजा तयार छ एक, नत्र त्यो ज्ञानेन्द्र शाहलाई नै राजा बनाउने हो भने तेरो कसलाई चाहिँ बनाउनु पर्ने हो? रविन्द्र मिश्रा चाहेको भने तेरै घरमा लिएर जा एक, ज्ञानेन्द्र शाहलाई चाहेको भने तेरै घरमा लिएर जा, जुम्लामा लिएर जा। अर्को तपाईँको चाहिँ यो के अरे हाम्रो के अरे यो के अरे हाम्रो कमल थापालाई चाहेको भने तिम्रै घरमा लिएर जाऊ। तर जनतालाई चाहेको छैन, राजा आउन असम्भव, असम्भव। आकाश खस्छ, पृथ्वी भासिन्छ, मेरो हजुरबा मरेको हजुरबा।